Hello everyone, please subscribe my channel and press the bell icon to get all updates.
नमस्ते, मेरो नाम लेखराज मल्ल। म तपाईलाई पुनः पनि अर्को भिडियो ल्याएर आइसकेको छु। नेपाल एक कृषि प्रधान देश हो। नेपालमा परापूर्वकालदेखि नै कृषि तथा पशु पालन व्यवसाय सञ्चालन गर्दै आएको पाइन्छ। नेपालमा चाहिँ 80% मानिसले लोकल कुखुरा व्यवसाय सञ्चालन गर्दै आएका छन्। नेपालमा 55% लोकल कुखुराहरू पाल्ने गरिन्छ। साथै नेपालमा हाल करिब 4.81 करोड कुखुराहरू पालिएको छ, जसबाट प्रति वर्ष करिब 85.95 करोडवटा अन्डा र 43.14 हजार मेट्रिक टन मासु उत्पादन भइरहेको छ। तपाईहरूले देख्न सक्नुहुनेछ, यहाँ कुखुराहरू दाना खाँदैछ। आजभोलि कतिपय मानिसहरूले लोकल कुखुराको मासु तथा अन्डालाई एकदमै रुचाउने गरेका छन्। तपाईहरूले पनि लोकल कुखुरा यसरी नै पाल्न सक्नुहुनेछ। लोकल कुखुरा पाल्न त्यति खर्च गर्नु पर्दैन, किनकि व्यवसाय सबैले गर्छन् तर सबैले नाफा खोज्छन्। त्यसको लागि तपाईलाई म आज केही कसरी नाफा लिने भन्ने बारेमा म तपाईलाई केही जानकारी दिन चाहन्छु। यी कुखुराले एक वर्षमा 50 देखि 60 वटा अन्डा उत्पादन गर्न सक्छन् र तपाईहरूले पनि अन्डा बेचेरै पनि राम्रो आम्दानी लिन सक्नुहुनेछ। यो कुखुरालाई चाहिँ पाल्न एकदमै सजिलो छ। यो कुखुरालाई चाहिँ घेरबारमा पनि थुनेर राख्न सकिन्छ। यो कुखुरालाई चाहिँ घेरबारमा राख्दा यो कुखुराले पतपतिङ्गर, ढुङ्गा तथा घाँसपात खाने हुँदा किसानलाई पनि दानामा केही नाफा आउन सक्छ। त्यसैले तपाईहरूले पनि घेरबारमा लोकल कुखुराहरूलाई पाल्न सक्नुहुनेछ। लोकल कुखुरा पाल्दा अहिले एकदमै फाइदा छ। महिनाको करिब 40 देखि 50 हजारसम्म लोकल कुखुराबाट आम्दानी लिन सकिन्छ। तपाईहरूले विदेश धाउनु पर्दैन। विदेशमा पसिना चुहाउनु भन्दा आफ्नै स्वदेशमा यसरी सानो व्यवसाय गरेर तपाईले आफ्नो जीवनमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको लागि जानकारी यति नै। मन परेपछि लाइक कमेन्ट गरिदिनु होला। साथै सब्सक्राइब गरेकोमा धन्यवाद। नगरेको भए सब्सक्राइब गरी अमूल्य सहयोग गरिदिनु होला। धन्यवाद।